तरकारी, डल्ले खुर्सानी अनि लोकल काक्रा यत्रो छ है, दुईटा है। कस्तो राम्रो, मैले कति मिठो लाग्छ यो चाहिँ। हाँसो खालको काटेँ मैले। अब चाहिँ मैले चाहिँ यस्तो, म चाहिँ आज हेरी तामाको तरकारी बनाउँदा चाहिँ तामा यस्तो छ है, एउटा
हुर्केछ क्या सबै,
यो ठुलो सक्दिनँ के हो झन्
हुर्की गएछ।
दुईटा है। यसको चाहिँ हामी आज तरकारी खानेछौँ। र चाहिँ म केलाई कुलाई गर्छु। कस्तो राम्रो छ है। बोक्रा चाहिँ यहाँ लगाउँछु ल, त्यहाँ भुइँमा फोहोर पार्नु भनेर कि कसरी पो हौ आउँदैन त।
ऊ त्यो हेर्नु,
यो
यसबाट चाहिँ अब हामीले धेरै परिकारहरू बनाउन सकिन्छ। यसको अब तरकारी पनि खान सकिन्छ, अनि यसको अचारको आइटमहरू धेरै तरिकाले बनाउन सकिन्छ।
चाहिँ फोहोर पार्ने है।
यसको चाहिँ यसको फेदको चाहिँ अब काटेर पानीमा उमालेर अब निकै समयसम्म एक दुई दिनसम्म उमालेर पनि अब अमिलो खाले तरकारी पनि खान सकिन्छ र अचार पनि बनाउन सकिन्छ। धेरै तरिकाले बनाउन सकिन्छ। यो चाहिँ हाम्रो बेसीतिर पाउने ढुङ्ग्रे बाँस भन्छौँ। अब के भन्छ अर्को इङ्ग्लिसमा के भन्छ यसलाई? अब ढुङ्ग्रे बाँसको तामा चाहिँ हामीले मलिबाँसहरूको चाहिँ खानु चाहिँ हुन्छ अरे, तर हाम्रोतिर चाहिँ खाने चलन छैन है त्यस्तो। यसको चाहिँ हामीले वाउ काट्यो। हाम्रो चिन्टु मिन्टुको बारेमा बोल्दैौ नै केही एक दुई शब्द। हाम्रो
चिन्टु मिन्टु अब छिट्टै आउँदैछ।
सुभाष मगरजी हुनुहुँदो रहेछ, उहाँले धेरै समय भयो सोधिरहनु भएको छ है। हाम्रो चिन्टु मिन्टुको बारेमा चाहिँ,
चिन्टु मिन्टुको प्लानिङै छैन क्या अहिले,
चिन्टु मिन्टु अहिले अब प्लानिङ पनि छैन अनि धेरै समय पनि भएको छैन। अब हामीले बिहे गरेको भर्खर भर्खरै हो, जम्मा 4 वर्ष पुगेर 5 वर्ष लाग्न आँट्यो होला।
जम्मा 4 वर्ष भयो।
अनि अहिले चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ हामी दुईजना मात्र हो, त्यही भएर दुईजनाको मात्रै छ अब भिडियो पनि। अनि चिन्टु मिन्टुहरू चाहिँ अहिले छैन।
कृपया दया गरेर हेर्दैन होला, चिन्टु मिन्टु पनि पछि हामी देखाउनेछौँ होइन। देखि
चिन्टु मिन्टुको भिडियो त लगाइहाल्छौँ नि हामी, तर कमेन्ट गरिदिनु भएकोमा यहाँहरूप्रति चाहिँ हामी आभारी छौँ
तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम।
मनेदेखि है हाम्रो कस्तो राम्रो निस्क्यो है, वा।
हजुर, वाउ,
यसको चाहिँ म यसरी झिक्छु, कति बेला आयो आफ्नो
अब त आउँछ सरसरी
यस्तो मजाले आयो नि, वाउ। यसको तरकारी मिठो हुन्छ क्या कस्तो। मलाई त्यति मिठो पकाउनु त आउँदैन, त्यो पनि यसो मिठो बनाउने कोसिस चाहिँ गर्छु होइन, आफूले जानेको चाहिँ गर्छु।
जाने जति।
अब त्यति मिठो बनाउनु त आउँदैन, जस यसो आफूलाई होइन, आफूले खानुहुने मन परेको चाहिँ बनाउन सक्छु। अब त त्यति मिठो चाहिँ बनाउन जान्दिनँ। कता हौ यसको टुप्पी?
ए यता रहेछ। कस्तो ढिलो गरेँ हौ मैले काम।
यस्तै त हो नि। अनि पहिला हाम्रो बुबाले काटेर ल्याउनुहुन्थ्यो, अनि बुबालाई पनि बनाइदिनुहुन्थ्यो।
ए काटिदिउँ कि खानु मिल्दैन हो त। यो मैले चाहिँ यहाँ तामा केलाले यस्तो बनाइसकेँ है, यसको मुहार चाहिँ यस्तो छ है। यो चाहिँ यस्तो छ। अब यसलाई चाहिँ होइन दुई पखाला गरेर यसलाई चाहिँ हामी यति चाहिँ तरकारी खानेछौँ। यसको चाहिँ अचार लाउने छ है मैले।
अचार लाउने हो त्यसको चाहिँ।
जाँगर चल्यो भने पनि अब के गर्नु, जाँगर चलाउनु पर्छ। बुझेको है। खोइ झिक्नु मान्दैन। यसरी पो घुम्छ त भन फन फनी।
परको बटार न गइगयो नि त।
यसको पनि देखा न कस्तो यसको मुन्टाहरू माथि कस्तो छ। ए
मैले त्यही भनेको कि आइसक्यो।
वाउ, तपाईँहरूलाई कस कसलाई मनपर्छ यस्तो तरकारी? हामीलाई चाहिँ एकदम मनपर्छ, दुईजना बुढाबुढीलाई चाहिँ यस्तो मिठो लाग्छ। कतिको मिठो लाग्छ यस्तो, हामीलाई चाहिँ मिठो लाग्छ यो। अब यो भयो है। अब अर्को के लाउँछु र म, अब यसको पालो। एकदमै कलिलो छ यो चाहिँ, त्यो चाहिँ छिप्पीको छ अलिक, यो चाहिँ अलिक कलिलो छ है। तरकारी खानु लायकको छ यो चाहिँ। यो त कलिलो खाले भएर मैले देखाउन खोजेको के, कलिलो छ नि त है। चिन्टु मिन्टु भएदेखि मलाई कति काम गर्नु छ होला यहाँनिर। चिन्टु मिन्टु फेरि आफै गर्नुपर्छ हामीले। डाँटे हुन्छ अब त, ए अलिक नहुँदो रहेछ।
यसले त जहिले हाम्रो छेउमा नआइ हुँदैन, तँलाई यिनीहरू आएर नबासी हुँदैन।
यो घरमा भाले छ भनेर थाहा दिएको नि मान्छेहरूलाई।
जहिले पो त छेउमै आउनुपर्छ क्या, फेरि छेउमा आएर बास्नुपर्छ जहिले। गिरी कहाँ गयो?
फेरि पनि बास्यो। कत्रो छ हौ भाले भन्नुहुन्छ, भाले छ नि 2 केजी आधाको, 3 केजीको छ भाले।
भाले पाल्ने बेला हुँदैछ नि त अब।
तपाईँलाई चाहिएको छ कि तपाईँ सुतिरहनु लाग्नुभयो?
भाले अब चाहिन्छ कि खाँदैन कि?
वाउ,
ओ तेरिका यार, तैँले त ल्याङ गरिस्।
डेलीभरि ल्याङ नगर न, के पो डेलीभरि याङ नगर ल्याङ भन्दै त्यस्तै।
यो नौ छैन यतापट्टि दुख्छ के, नौ भएकोले गर्नु पऱ्यो। यो चाहिँ अब रेडी हुनु लाग्यो है। यो चाहिँ सानो छ, ठिक्क छ, तरकारी खानु पुग्छ, धेरै पनि हुन्छ। यसो गर्नु भने त
पर्दैन गर्न।
गरौँ न, देखाउँ न राम्रो देखाउँ न, यो पनि लामो हुन्छ नि त अलिक।
थेत्तेरिका यसले त कस्तो।
अब चाहिँ चिटिक्कको भयो है यो, यस्तो बस्छ। यो चाहिँ म यसलाई होइन, यसको अब यो धाराहरू हुन्छ नि त, धाराहरू फाल्दैछु है चक्कुले, यस्तो चिल्लो पारेर खाने हो नि त, नत्र यो बोक्रा ठुलो छ, यो छिपेको पनि छ एक त, त्यही भएर यसलाई अचार लाउनु पनि यो छिपेको चाहिँ फाल्नु पर्ने हुन्छ। त्यही भएर म यसलाई झार्दैछु यसरी सही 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 सही।
त्यस पछाडि अनि बोइल पनि गर्नुपर्छ।
म यसलाई हल्का बोइल गरेर म यसलाई पकाउने छु। कस्तो बाङ्गेको हौ यो बाँसको तामा जस्तै छ त हौ, कस्तो गल्छु पो त हौ भने यति गर्दै छ्या। म पनि काँटा छिटै पो गर्दैछु त हौ, यसरी काट्छु भने यहाँ काटिदिउँ। टक्कै चाहिँ मैले यहाँ खोलेँ, यो चाहिँ यहाँ राख्छु। यो चाहिँ हाम्रो दही है, एक दिनको दही यति है।
यो आजको दुध
आजको दुध यति छ हाम्रो। घिउ त्यस्तो लाग्छ नि यस्तो तरले, घिउ लाग्ने भनेको तर रहेछ नि त दुधहरू त खासै अब त खाए पनि के हुँदैन, तर त ए वा कस्तो राम्रो छ नि।
कस्तो बाकुलो पऱ्यो। दुध त मही भएर जाने हो नि, दुध त मही हो, यसैको हो घिउ त तर्को
ए तपाईँहरूलाई कतिको मनपर्छ है तपाईँहरूलाई दुधमा है, मलाई त मन पर्दैन। कचिराले ए वा तर एक दिनको हामीले चाहिँ दुध यो आम्मामामा
टढेर है।
तर डढेर त खतरा भएको छ त, के पो लाग्यो
गिरी उजा उजा च्याउँछ, यसो हेर्छ के गर्दैछ बुढाबुढी भन्दै।
साडी लगाएर आयो भने म चाहिँ अब यो हेर्नु है, यो तामा काट्नुलाई चाहिँ मैले उक्काएको छु। अब यसलाई काट्नेछु, सरार काट्ने यसरी त्यो चाहिँ हामी तरकारी खानेछौँ आज है।
वाह है,
यस्तो देखिने
कस्तो दामी,
यो गुदी मलाई थाहा भएन नि त।
क्रुक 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 दामी हुन्छ।
यसलाई लामो पारेर काट्छु है, कसरी काट्नु यसरी होइन हौ, कस्तो पाराले काटौँ। यसलाई यसरी काट्ने यसरी हुँदैन फेरि, यसरी यस्तो खालको
हुन्छ। पानी आएछ खोलामा, पानी आउँछ। रोड चाहिँ कहाँ पुऱ्याउँछ हाम्रो गाउँतिरको रोड।
यसरी काट्नु पऱ्यो, पातलो लामो लामो काट्नु पऱ्यो, चक्कु नलाग्ने हो कि देखिने चिजै हो के हो त देखिँदा। त्यति है। अब यसलाई काट्छु है म।
बाँसको तरकारी।
मलाई चाहिँ यस्तो खालको मनपर्छ, यस्तो लामो खालको यस्तो कस्तो अरिहालेछ हौ, छिप्पिहालेछ।
यो त छुल्काउनु पर्छ त है।
त्यही भएर ढिलो हुन्छ भन्दैछु त नि।
हुन्छ
यो दुनियाँ स्वार्थी छ क्या, स्वार्थी संसारमा के गर्ने, त्यो यस्तो खालको काट्नु पऱ्यो, लामो खालको कस्तो हुन्छ। ठिक छ होइन, यस्तो राम्रो देखिन्छ होला हौ।
हुन्छ।
यस्तो गरेर होइन, यस्तो के यस्तो
हामी चाहिँ तामा जहिले छड्के काट्थ्यौँ क्या, सल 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 पार्दै। तर प्रायः जसो हाम्रो बुबाले नै बनाइन्थ्यो, सबै ल्याउने ओर्ने होइन, आफूले सबै काटिवरी अनि उसिनेर छोडिदिएपछि अनि पकाउँथ्यौँ। सबै बुबाले नै गर्दै काम जति। एक त केटाकेटीले काट्नु हुँदैन भनेर गर्नु नदिने।
यस्तो हुन्छ क्या, यतिर खस्छ।
हुन्छ, आफ्नो तरिकाले काट न। के भएको होला है?
आया
गलेर होला नि।
खै
कामको काम छ नि त अहिले बर्खामा।
के भएको थाहा छैन मलाई। हाँसुरो खालको काट्यो मैले, कुन खाले कुन खाले हो, चक्कु नलागेको कि मैले काट्नु नजानेको हो कि।
चक्कु नचलाउ चक्कुले काट्छ, बुद्ध लुम्बिनीमा जन्मेका थिए भन्थ्यो। तिमीले कति अंश पायो, पङ्खा चलाउँदा हावा चल्छ, ड्राइभरले ट्रक चलाए भर्याङमा बिस्तारै चढ। झन् झनै सबै कण्ठ पो रहेछ। कतिको हो त आज? दुई कक्षाको लगभग। मैले दुई कक्षा भनेको।
दौडिएको छैन। यो चाहिँ अब म छुर्पाउँछु ल, छुर्पाउनु पनि हुन्छ। तेल लगाएर यसो छोपाउनु पर्छ किनभने यसको अब होइन। यो चाहिँ अब म यहाँनिर तार्नु लागेको है धारामा लगेर अब तारेर ल्याउँछु। तातो भइसक्यो, तार्नु पनि परेको छैन, तार्ने मात्रै छ हौ। पानी पर्छ है। म चाहिँ अब यो तारेर आइसकेँ, तातो थियो नि त, छुल्काएको त्यसलाई फाल्नु पऱ्यो नि त। अनि कन्ती पनि लिएर आउँदैछु कि। अनि त्यसलाई म यसो होइन हल्का पकाउने छु। छुल्काको त छिटै पाक्छ नि त। कन्ती टिकाएँ है।
ओए उता जाऊ।
गर्मी कम्ती छैन हौ। मेरो फ्यान चाहिँ यहाँ छ है। यसो गरेको भए यसरी बोलाएको बुझिन्थ्यो होला। यसो गरेको भए यसरी हो कि के गर्नु, यसो त आफूलाई बोलाएको।
घिउ अब भोलितिर खारौँ है, मही पारेर
ल भोलि मै पार्न नि एकैचोटि खाएर ठुलो गन्तीमा ल दुई कुरा हुन्छ होला है।
हुन्छ होला। केमा लाउने चाहिँ केमा सबै भरिसक्यो।
त्यो घिउको बोतल खोइ दिफन
मजा लाग्छ जम्बोतिर भरिदिउँ कि जस्तो लागिरहेछ।
घिउ मजा हुन्छ, ओह्राएर काट्छ नि त।
त्यो भए सजिलो हुन्छ।
यस्तो हराउन न त यो पनि खाएको छ नि त्यो जस्तो पनि। पास गरेर जम्बोमा अट्छ होला। म चाहिँ केले चलाउँ भने चलाउनु मैले कहाँ राखेको थिएँ त अघि, त्यही पो होला सायद। तामालाई चाहिँ मेथी हाल्नुपर्छ है, मेथी हाल्नुपर्छ तामालाई चाहिँ। मेथी लाग्यो होइन। अब यो हाल्छु,
अहिले हेर्न तेरो म
पानी खाएको बाख्रा गर्नु पऱ्यो। बिना के भन्नु, अन्त कराङसम्म कराङ मिल्दैन। अब भाइहरू देवर हो नि त भनौँ, काका ससुराहरूलाई अब अप्ठ्यारो हुन्छ नि त, तिनीहरू त बोलिँदैन नि त।
आठवटा आठवटा गर्छ ऊ छिट्टिएर लागेको लागेको।
देवरहरू भए त बोल्नु पनि सजिलो हुन्छ क्या अलिक। जेठा देवरसँग बोल्नु अलिक अप्ठ्यारै मान्नु पर्छ नि त आफूले पनि त। ओ फल्ने हो ढिस्के भन्नु त भएन नि त कोही कोही मान्छेहरू जस्तो। भयो अरू खै यता राख्ने एकछिन, धेरै गर्छ कि के कान्छ। हाम्रो चाहिँ खायो रसी। म चाहिँ पकाउँदा पकाउँदा पसिना खरी भइसकेँ, कहिले पाक्ने हो। पान पराब दिमाग खराब भने जस्तै हिन्दी गर्मीले मरिसकेँ। सानो सानो गर्मी हौ रिस उठ्यो।
काफल पाक्यो चैत लाग्यो मन भयो चञ्चल सुन मेरो ए।
मैसामा लाग्ने रोग लाग्यो तिमीलाई, मैसामा लाग्ने रोग लाग्यो तिमीलाई।
अरे हामी नजाने यो गीतहरू।
थाहा छ होला नि त, बैसामा रोग लागेपछि त्यस्तै हुन्छ। हल्का पानी हाल्नु पऱ्यो, कस्तो सुक्खा भयो क्या। हल्का मसलामा पानी हाल्नु पऱ्यो। मसला पनि घोलिनु पऱ्यो नि त, मसला चाहिँ फेरि घोलिन भन्छ अनि डल्ला परिहाल्छ नि। म चाहिँ यहाँ गर्मीले खलखली हुँदै पकाउँदैछु, के गर्नु, खानुको लागि गर्नै पर्यो।
मसाला पाक्ने अनि मात्रै पाक्छ। मैले पानी खानु पर्यो। अब चाहिँ एकदम मजाले पाक्यो है। यो चाहिँ अब रेडी भयो हाम्रो तरकारी चाहिँ, तामाको तरकारि। म चाहिँ यसलाई ओह्राल्ने छु। एउटा मात्रै खान्छ हौ, यसले पनि चल्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ नि तरकारी यस्तो छ है, मैले यस्तो बनाएँ। छैन, म अब खाएर देखाउँछु एकछिनमा। यो काँक्राको टुप्पा चाहिँ यसो छ यहाँ फलेको, तर काँक्रा चाहिँ कत्रो भएको क्या यो। यो चाहिँ यसरी फाल्नुपर्छ, टुप्पी टुप्पी खाँदैन, टुप्पी चाहिँ यहाँ होस्। हामी चाहिँ यसरी काट्छौँ यसलाई टक्क। यो चाहिँ म खान्छु, यो चाहिँ कसैलाई दिन्छु भने रेडी गरिदिएको
ए यो त पाक्यो भने यसको बिउ पनि हुने रहेछ।
राख्नु पर्ने थियो र है।
रहेछ। अबकोहरू चाहिँ पकाउन।
अब त सानो डल्लै डल्लै छ,
खास काँक्राहरू सुन्तलाहरू बिउ राख्दाखेरि सुरुमा फलेको राख्नु भन्छ नि,
त्यो त अन्तिमको हेर, सुरुमा फलेको त
त्यो एउटा भनाइ नि, पछि छिटो फल्छ भनेर।
त्यो माथि मेरो फर्सी छ नि, त्यो फर्सी राख्नु है कान्छी भन्नुहुँदैछ काकीहरूले।
त्यो
यो चाहिँ हामी दुईजना दुई दुईवटा है काँक्रा,
एउटा भनाइ नि,
दुई दुईवटा
त्यो चाहिँ के छिटो फल्छ कसरी भनेर चाहिँ त्यसो भन्छन् कि।
काँक्रा यहाँ पनि छ नि त। अब यो चाहिँ हामी अब खानेछौँ
पानी छैन।
यहाँनिर। तरकारी यहाँनिर ल्याउनु पऱ्यो, भात यहाँनिर ल्याउनु पऱ्यो, दाल यहाँनिर ल्याउनु पऱ्यो। यसो बनाउनु भएन कम्ती झ्याउ हुँदैन, म त रिस मात्रै उठ्छ भएको त सम्झिन्छु। के पो भनौँ के पो भनौँ, भात बस कि ल वाक्क गुलुक्क बस्नु म बसेको त म त। भात चाहिँ एकदम तातो छ, यति त होला मेरो बुढालाई। म त भात थोरै खान्छु, खाँदिनँ, अघि आँप खाएर अघाएको छु, यति भन्दा नखाने। यस्तो गर्नु पऱ्यो हौ। तरकारी कस्तो भन्नु ल, अहिले बेसार दिएको के हो आजको तरकारीमा?
यो यस्तो हो, पहिला पनि उमाल्दा पनि लगाएको थियो,
फेरि बेसार धेरै भएपछि देख्छु,
तर यस्तोमा बेसार लाउनु हुन्छ नि च्याउहरूमा, यस्तोमा
त्यसो भए ठिकै छ।
विष मार्छ, पोइजन मार्छ भनेर बेसार लाउनु, बेसार लाउनु नै भन्छ।
मेरो दाल है, दाल यो होइन, यो काँक्रा कति ठुल्ठुलो छ काँक्रा हेर्नु त है। हाम्रो घरमा काँक्रा यस्तो फलेको छ नि काँक्रा, ए टक्क होइन। यहाँ अब ए अकबरे खुर्सानी एउटा खानु परिहाल्यो नि, अकबरे खुर्सानी ल मेरो लागि पनि है खुर्सानी। अब चाहिँ काँक्रा यहाँ राख्दा हुन्छ होइन। खिचाइको भात थियो मेरो चाहिँ हिजो भात दाल यो कुरा चाख्छु ल कस्तो छ। म चाहिँ दाल भात तरकारी खाएँ है।
त्यो त कसले पनि सुन्दैन।
दाल भात तरकारी अनि तामाको तरकारी, डल्ले खुर्सानी अनि लोकल काँक्रा यत्रो छ है, यस्तो लामो छ नि,
राइट, कस्तो डेन्जर टोकिदियो। म त हर्सिन्जेल भएँ अकबरे टोकेको सुनेर कराउ पार्दै टोकिदिएर।
ठुलो छ नि त, पिरो पनि हुन्छ फेरि।
यस्तो पिरो छ अम्बो होइन, हाम्रोतिर यत्तिको पिरो उठ्ने खोर्सानी नै छैन नि अरू, खतरा पिरो छ। कस्तो भएछ, कतिको मिठो भयो।
पिरो भयो। काट्नु ल अहिले यो पानी के भएको एकछिन नि माथि हिजो हङ्कला जस्तो भयो कि हौ, हङ्कला गिटी गिटी गरेको काँक्रा खान्छु है। अर्को बुढी पनि छैन, कसले सम्झ्यो भन्छ र सर आएको थियो होइन म हिजो
त्यही भन्न आँटिरहेको थिएँ।
कम्ती आफूमा सम्झेर के काकीलाई भनेर काकी साह्रो म खानु सुनाएको